सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन्
सम्झनामा शहीदहरू र तिनका बलिदान।
र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन।
उद्देश्य प्रष्ट छ, लेस क्यास समाज बनाउने।
म नोटमा सही गर्ने व्यक्ति हुँ। मैले सही गरेर नोट बेसीभन्दा बेसी तपाईँहरूको हातमा पुग्यो हुन्थ्यो भन्ने लाग्न सक्छ नि, तर मलाई त्यो चाहना छैन।
थप आन्दोलनको घोषणा आखिर के का लागि?
प्रतिगमनलाई सम्पूर्ण रूपले घुँडा नटेकाउँदासम्म र केपी ओलीलाई बैलगाडा चढाएर बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म निरन्तर लड्न सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारकमा पुगेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। माघ 16 गते शुक्रबार शहीद दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारकमा आयोजित विशेष कार्यक्रमका बीच शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न कालखण्डमा देशको रक्षाको निम्ति जीवन दिने अमर शहीदहरूले बलिदानको त्यागको श्रेष्ठता देखाउनु भएको र त्यो अतुलनीय भएको बताउनुभयो। शहीदका योगदानसँग बाँचेका मानिसहरूको कुनै पनि योगदानको तुलना हुन नसक्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। अहिले जुन उपलब्धि, सफलता र उचाइ प्राप्त भएको छ ती सबै कुराको पछाडि शहीदको बलिदानले काम गरेको पनि उहाँको भनाइ छ। शहीदहरू सबैका साझा भएकाले शहीदको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू समेत सबैको साझा भएको उहाँले बताउनुभयो।
जीवन दिने अमर शहीदहरूले जुन बलिदानको, त्यागको श्रेष्ठता, उच्चता देखाउनु भएको छ त्यो अतुलनीय छ र उहाँहरूका योगदानसँग हामी कसैका बाँचेका मान्छेहरूका कसैका पनि योगदानको कुनै तुलनै हुन सक्दैन जसले जीवन दिनुभएको छ। हामी र हाम्रो समाज, हाम्रो समाजको आजको पिँढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ। हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ, जुन सफलताहरू प्राप्त गर्छौँ, जुन उचाइहरू प्राप्त गर्छौँ, ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ। यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट, सरकारका विभिन्न निकायहरूको तर्फबाट र सिँगे नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धासुमन फेरि पनि अर्पण गर्न चाहन्छु। शहीद कसैका हुने कसैका नहुने हुँदैनन्। शहीदहरू साझा हुन्, शहीदको बलिदान साझा हो, त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हुन् र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूलाई सुदृढ गर्ने, ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ, ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै, ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ, समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्ततोगत्वा पराजित हुन्छ, न्याय विजयी हुन्छ।
शहीदको बलिदानीपूर्ण सङ्घर्षको मार्गदर्शनबाट समृद्ध नेपाल निर्माण गरी जनतालाई सुखी बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ सरकार अग्रसर रहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। शहीद दिवसको अवसरमा शुक्रबार काठमाडौँ महानगरपालिकाको संयोजनमा शान्ति बाटिकाबाट लैनचौर स्थित शहीद स्मारकसम्म प्रभात फेरी आयोजना गरिएको थियो। कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत विभिन्न मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। बागमती प्रदेशको राजधानी हेटौँडामा शुक्रबार शहीद दिवस भव्य कार्यक्रमको आयोजना गरेर मनाइएको छ। हेटौँडा 11 स्थित शहीद स्मारकमा बागमती प्रदेश सरकारको आयोजनामा भव्य कार्यक्रम गरेर दिवस मनाइएको हो। शहीद स्मारक मूलद्वारबाट र्याली सहित सुरु भएको कार्यक्रम स्मारक परिसरमा रहेका शहीदहरूको प्रतिमामा माल्यार्पण तथा शहीदहरूप्रति नेपाली सेनाले सलामी अर्पण गरेको थियो। कार्यक्रममा बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाई, मुख्यमन्त्री डोरमणि पौडेल, कृषि मन्त्री दावा दोर्जे लामा, प्रमुख प्रतिपक्षी दलका नेता इन्द्र बानिया, जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलाल लगायतले शहीदहरूको प्रतिमामा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। प्रदेश स्तरीय शहीद दिवस मूल समारोह समितिका संयोजक एवं बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षता तथा प्रदेश प्रमुख विष्णु प्रसाईको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले जथाभावी शहीद घोषणा गरिँदा असली शहीदको मर्ममा ठेस पुग्ने भएकाले त्यसतर्फ ध्यान दिइनुपर्ने बताउनुभयो। शहीदको भावना र तिनले देखाएको बाटोमा हिँड्न नसक्दा नेपाली राजनीतिमा उथलपुथल हुने गरेको उहाँको भनाइ छ।
जुनसुकै घटनामा परेर भएका मृत्यु भएकाहरूलाई पनि शहीद घोषणा पर्ने एउटा बाध्यात्मक स्थिति पनि कहीँ सिर्जना भइरहेको छ। त्यसले गर्दा वास्तविक शहीदहरूको अब मूल्यन भएको हो कि वास्तविक शहीदहरू जसलाई हामीले सम्मान गर्नुपर्ने हो, जो हाम्रा हृदयमा हुनुहुन्छ र उहाँहरूप्रति अपमान गरेर सबैलाई शहीद भनिदिँदा अलि मिल्दैन कि जस्तो पनि लाग्छ। र त्यसले गर्दाखेरि हामी सरकारमा बस्नेहरूले होइन, सरकारमा बस्नेहरूले यो विषयमा चाहिँ अलिक गम्भीर ध्यान पुर्याउनै पर्छ भन्ने मलाई लाग्छ। यो शहीद स्मारकले बनाएका कुराहरूले हामी एउटा नमुनाको रूपमा हेर्न सक्छौँ, एउटा मोडल हो। कुनै ठाउँमा पनि तपाईँ कम्युनिस्ट र कङ्ग्रेसलाई एकै ठाउँमा राखेको मैले देखेको छैन, तर हामीले त्यो पनि गरेका छौँ र हामी सिकाउँदैछौँ, हामी सिकाइरहेका छौँ कि इतिहासलाई तोड मरोड गर्नेहरूको निमित्त, शहीदका भावनालाई कुल्चेर हिँड्नेहरूको निमित्त हामी भनिरहेका छौँ कि शहीदका भावनालाई कुल्चिने होइन, शहीदले देखाएको बाटोलाई हामीले कति अनुसरण गर्न सकेका छौँ। अहिले पनि देख्नुहुन्छ भने नेपालको राजनीतिमा धेरै ठुलो उथलपुथल भइरहेको छ।
हरेक वर्ष माघ 16 गते हेटौँडाको शहीद स्मारकमा भव्य कार्यक्रमको आयोजना गरेर दिवस मनाउने गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नगद रहित समाज निर्माणका लागि क्यूआर कोडको प्रयोग महत्त्वपूर्ण हुने बताउनु भएको छ। नबिल बैंक लिमिटेडले काठमाडौँको कुलेश्वर स्थित थोक फलफूल बिक्री केन्द्रमा लागू गरेको क्यूआर कोडबाट भुक्तानी सेवाको उद्घाटन गर्दै गभर्नर अधिकारीले नगद रहित समाज निर्माणका लागि क्यूआर कोडको प्रयोग सबैभन्दा उत्तम रहेको बताउनुभयो। पैसाको माध्यमबाट कोभिड-19 संक्रमणको जोखिम हुन सक्ने भएकाले पनि अहिलेको अवस्थामा क्यूआर कोडबाट भुक्तानी गर्ने व्यवस्था गर्नु सान्दर्भिक रहेको बताउनुभयो। गभर्नर अधिकारीले आफू पैसामा हस्ताक्षर गर्ने व्यक्ति भए पनि आफूले हस्ताक्षर गरेको नोटको प्रयोग कम भए हुन्थ्यो जस्तो लागेको पनि बताउनुभयो। नगदको प्रयोग कम हुँदा देश, बैंक, व्यवसायी र सर्वसाधारण सबैलाई फाइदा पुग्ने उहाँको भनाइ छ। यस्तै नगदको प्रयोग सकेसम्म कम गरेर दैनिक कारोबार गरी आफ्नो व्यवसायलाई व्यवस्थित बनाउन सकिने पनि गभर्नर अधिकारीले बताउनुभयो।
तपाईँको खल्तीमा एटिएम कार्ड छ, भिसा मास्टर, त्यो एटिएम कार्ड गएर एटिएम मेसिनबाट तपाईँको खाताको पैसा ड्र गर्नुहुन्छ, तपाईँले केही पैसा तिरे जस्तो लाग्दैन, तर देशबाट बाहिर 6 देखि 7 रुपियाँ गइरहेको छ। एकचोटि तपाईँले ड्र गरे बापत चाहे तपाईँ 1000 रुपियाँ निकाल्नुहोस्, चाहे 2 लाख निकाल्नुहोस्, होइन, त्यसमा थ्रेसहोल्ड त होला। तर यो क्युआरमा कहीँ कतै त्यस्तो खालको अब्लिगेसन छैन, बाहिर पैसा जाँदैन, राज्यलाई फाइदा छ। त्यसपछि ब्याङ्किङ सिस्टमलाई फाइदा छ। म नोटमा सही गर्ने व्यक्ति हुँ, मैले सही गरेर नोट बेसीभन्दा बेसी तपाईँहरूको हातमा पुगे हुन्थ्यो भन्ने लाग्न सक्छ नि, तर मलाई त्यो चाहना छैन। मलाई सिस्टम सुधार्नु छ, मेरो सोसाइटी सुशासित सोसाइटी मलाई चाहना छ, यो सोसाइटी लेस क्यास सोसाइटी होस् भन्ने मेरो चाहना छ। सोसाइटीमा जति बेसी क्यास चल्छ, क्यास भन्ने कुराले विकृति ल्याउँछ, त्यहाँ कैयौँ कम्प्लिकेसन आउँछन्। तपाईँले नि यहीँ पसलमा क्यास बुझ्नुभयो, बुझ्ने क्यासियर चाहियो, त्यो क्यास ह्यान्डल गर्नु पर्यो, बाकसमा सेफमा राख्नु पर्यो, ब्याङ्क काउन्टरसम्म लिएर जानु पर्यो, जम्मा गर्नु पर्यो, गर्नु पर्यो, काउन्टरको मान्छेले गर्न थाल्नु पर्यो, मेसिन चलाउनु पर्यो।
यहीँ पनि काउन्ट गर्दा ठिक छ छैन बुझ्न थाल्नु पर्यो, मुठा गर्नु, पाकेट गर्नु जेलमा अर्को कस्टमर अर्को पसलतिर खोजिसक्ला। यी सबै कुरा क्लिकमा तपाईँले जब गर्नुहुन्छ, टचलेस जब गर्नुहुन्छ, तपाईँको अर्को कस्टमरलाई सर्भिस दिन पाउनुभयो, तपाईँको पैसा खातामा गइसक्यो, त्यहाँ गनी पनि राख्नु परेन, बोकी पनि राख्नु परेन, चोर्ला कि भन्ने डर पनि भएन, मिसिङ कहीँ कता मिसप्लेस होला कि भन्ने डर पनि भएन। त्यो खालको सहजता, त्यो खालको कन्भिनियन्स, त्यो खालको एफिसियन्सी, त्यो खालको टाइम सेभिङ, कस्टमरलाई सहजता हामी क्युआरबाट पाइरहेछौँ। कुनै एक्स्ट्रा कस्ट यसमा छैन। हामी जुन दिनसम्म क्यासको आदान प्रदान गरिरहेको छौँ, अर्थात् एक अर्का बिच त्यो क्यास सरेर गइरहेको छ, सङ्क्रमण बढ्ने पनि त्यत्तिकै सम्भावना हुन्छ। त्यसले गर्दा हामी पेमेन्टमा संलग्न व्यक्तिहरूले कोभिडबाट बाहिर निस्कनलाई पनि यो खालको मेजर अपनाउनु जरुरी छ। अघि साथीले भन्नुभयो यो कोभिडको पिरियडको लागि मात्रै होइन, यो अनन्त सधैँलाई हो। अब हामीले सुरु गरेपछि सधैँ लाग्छ। यो यहीँ मात्रै सीमित छैन। यहाँहरू व्यापार गरिराख्नु भएको छ, बिजनेसमा हुनुहुन्छ। बिजनेसमा हुने व्यक्तिको तपाईँको बिजनेसको स्ट्याटस के हो, तपाईँको हैसियत के हो, कसरी थाहा पाउने? थाहा छैन। म ब्याङ्कर हुँ, यहाँले चाहिँ 10 लाखको कारोबार गर्नुभएको छ कि 20 लाख, पैसा मुठा कहिले ल्याउनु होला, आफू आफू लेनदेन गर्नुहुन्छ, थाहा छैन। क्युआरबाट कारोबार हुन साथ तपाईँको एभ्री रेकर्ड ब्याङ्कको अकाउन्टमा रहन्छ। प्रत्येक कारोबार तपाईँको ब्याङ्कको अकाउन्टमा रिफ्लेक्ट हुन्छ, तपाईँले तिरेको पनि रिफ्लेक्ट हुन्छ, तपाईँको आएको पनि रिफ्लेक्ट हुन्छ। जसको आधारमा तपाईँले आज 5 लाखको कारोबार गर्नुभएको छ, हिजो 10 लाखको गर्नुभएको छ, अर्को दिन 2 लाखको गर्नुभएको छ। तपाईँलाई कस्तो खालको इन्फर्मेसन चाहियो तपाईँको हिसाबको बारेमा, तपाईँको ब्याङ्क अकाउन्ट बोल्छ। ब्याङ्क अकाउन्टको विश्लेषण गर्नुभयो भने तपाईँको दसैँको सिजनमा यसरी कारोबार हुँदो रहेछ, चैतमा यसरी हुँदो रहेछ, माघमा यस्तो खालको कारोबार गर्नुहुँदो रहेछ। तपाईँको होल साइकल, होल डेटा ब्याङ्कको अकाउन्टले क्याप्चर गरिरहेको छ।
कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Anil Kesari शाहले कोभिडको समयमा मात्रै नभई सधैँका लागि नगदरहित समाज निर्माण गर्नुपर्ने बताउनुभयो। प्रत्येक फलफूल पसलमा क्युआर कोड मार्फत भुक्तानी गर्ने अभियान सञ्चालन गरेमा नगदरहित समाज निर्माण गर्न सकिने पनि उहाँको भनाइ छ। सर्वसाधारण नागरिकले कारोबार गर्ने हरेक पसलमा क्युआर कोडको प्रयोग गरी नगदरहित कारोबार सम्बन्धी शिक्षा दिन सकिने पनि CEO शाहले बताउनुभयो।
यहाँ यो ठाउँमा क्युआर आइसकेपछि चाहिँ अधिकांश काठमाडौँमा जहाँ जहाँ फलफुल पाइन्छ त्यो ठाउँमा चाहिँ क्युआर के हो भनेर त्यो ठाउँ ठाउँमा गएर हामीले एडुकेसन दिनुभन्दा चाहिँ यहीँबाट दिनु चाहिँ एकदम राम्रो ठाउँ देखेको भएर हामीले गऱ्यौँ। उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो। जुन चाहिँ मार्केटको कुरा गर्नुभएको छ, यो पनि एकदम राम्रो मार्केट छ, ठुलो छ, तर नेपाल झल्किने मार्केट भएन, आधुनिक नेपाल, नयाँ नेपाल झल्किने मार्केट भएन। जुन डिजाइनहरूको कुरा हामीले गरिरहेको छौँ उहाँहरूसँग, त्यो चाहिँ साँच्ची नै मान्छेहरू गएर एकचोटि हेरौँ न भनेर जाने पनि मार्केट जस्तो छ। त्यो मार्केटमा नाबिल ब्याङ्कको त डेफिनेटली त्यो सहयोग भइहाल्छ। आउने दिनहरूमा उहाँले भन्नुभएको जस्तो यो क्यासलेस सोसाइटी अहिले कोभिडमा मात्रै होइन, अब सधैँको लागि क्यासलेस हो। क्युआरको सुरुवात यहाँबाट आज भएको चाहिँ हरेक फलफुल दोकानमा हरेक फलफुल बेच्ने मान्छेको चाहिँ क्युआर के हो भनेर शिक्षा पनि यहीँबाट आओस् र शिक्षा सँगसँगै चाहिँ क्युआरबाट चाहिँ कारोबार पनि सुरु।
साइकलमा फलफूल बिक्री गर्दै हिँड्ने महतब सुल्तान मियाले क्युआर कोडबाट भुक्तानी हुने व्यवस्था भएपछि सहज भएको बताउनुभयो। साइकलमा फलफूल राखेर गोजीभरि खुद्रा पैसा बोकेर हिँड्नु नपर्ने र पैसा हराउने तथा चोरी हुने डर पनि नहुने बताउनुभयो।
मलाई धेरै फाइदा भयो, किनकि पैसा पनि बोक्नु परेन। पैसा बोके त टेन्सन हुन्थ्यो नि, यसो सफर गर्दा कुनै मान्छेले छिन्न पनि सक्थ्यो पैसा हेरेर, लफुवाहरूको टेन्सन भएन, मान्छे चाहिँ बिन्दास भयो। अब चाहिँ राम्रो भयो। पैसा लिनुभन्दा यो चाहिँ सजिलो छ।
क्युआर कोडबाट भएको भुक्तानीको मोबाइलमा म्यासेज आउने भएकाले ग्राहकले कोड स्क्यान गरेपछि खातामा पैसा आए नआएको तत्काल थाहा हुने भएकाले ढुक्क भएर कारोबार गर्न सकिने मियाले बताउनुभयो। साइकलमा फलफूल तथा तरकारी बिक्री गर्दै हिँड्ने व्यापारीले पनि क्युआर कोडको प्रयोग गर्न थालेपछि राष्ट्र बैंकका अधिकारीहरू र बैंकर्सहरू खुसी देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेको हो। युनियनले सरकारको कदम नसचिँदासम्म आन्दोलनलाई निरन्तरता दिने र सम्पूर्ण विद्यार्थीहरूलाई सहभागिता जनाउन अपिल समेत गरेको छ। माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख, संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपील गर्ने, मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोध कार्यक्रम सार्वजनिक गरेको छ। यस्तै माघ 23 गते सबै क्याम्पस अगाडि कालो झण्डासहित 30 मिनट चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू निषेध गर्ने र युवा मार्च गर्ने, माघ 25 गते प्रधानमन्त्री ओलीलाई विरोध पत्र बुझाउने लगायतका कार्यक्रम पनि सार्वजनिक गरेको छ।
प्रतिगमनका विरुद्ध सडक बाघको पहिचान कायम गर्दै आन्दोलनमा सहभागी भई पहिलो र दोस्रो चरणका आन्दोलनमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। साथै प्रतिगमन विरुद्ध निर्णायक रूपले सङ्घर्षमा होमिन आम जनसमुदायलाई अपिल गर्दै तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू सार्वजनिक गर्न चाहन्छौँ। प्रतिगमनलाई सम्पूर्ण रूपले घुँडा नटेकाउँदासम्म र केपी ओलीलाई बयलगाडा चढाएर बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म निरन्तर लड्न सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। तेस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू माघ 18 र 19 गते स्थानीय तह सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपिल गर्ने, मन्त्रीहरूलाई आजकै मितिदेखि प्रतिगमनकारी सरकारका केन्द्रीय मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, आजकै मितिबाट प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई केन्द्रीय सरकारका मन्त्रीहरूको गाडी चल्न नदिने, माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झण्डा सहित आधा घण्टा चक्काजाम गर्ने, प्रतिगमन विरुद्ध माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झण्डा सहित आधा घण्टा चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू पूर्णतया निषेध गर्ने र 22 गते युवा मार्च गर्ने, माघ 25 गते केपी ओलीलाई विरोध पत्र बुझाउने।
यस्तै कोभिड विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुचारू गर्नुपर्ने लगायतका माग पनि युनियनले राखेको छ। लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा भएको पाठ्य पुस्तक सार्वजनिक गरी अध्ययन सुचारू गर्न दबावमूलक कार्यक्रम गर्ने, कोभिडका कारणले समस्यामा परेका विद्यार्थीहरूलाई निशुल्क अध्ययन गर्ने वातावरण गराउन दबाब दिने, अहिलेसम्मको शुल्क मिनाहा गर्न र लिएको शुल्क फिर्ता गर्न दबाब दिने, शुल्क नतिर्न विद्यार्थी र अभिभावकलाई आग्रह गर्ने लगायतका माग राखेर विरोध प्रदर्शन घोषणा समेत गरिएको छ। निर्वाचन आयोगले बोलाएको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्ष सहभागी नभएपछि पुनः अर्को बैठक आयोजना गरिने भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेका कामको विषयमा छलफल गर्न भनी नेकपाको दुवै पक्षलाई बोलाएको शुक्रबारको छलफलमा प्रचण्ड नेपाल पक्षले सहभागिता नजनाएपछि आयोगले पुनः अर्को बैठक बोलाउने भएको हो। शुक्रबार प्रचण्ड नेपाल पक्षले अध्यक्षद्वय कार्यक्रमको सिलसिलामा उपत्यका बाहिर रहेको र छलफलमा अध्यक्ष स्वयं उपस्थित हुन चाहेको भए पनि 18 गतेसम्म उपस्थित हुन नसक्ने औपचारिक पत्र साथ जानकारी गराएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको तर्फबाट नेता सुभाष चन्द्र नेमुवाङ सहित नेपाल सरकारका मन्त्रीहरूको उपस्थितिमा निर्वाचन आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरूसँग अनौपचारिक छलफल गरिएको उहाँको भनाइ छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबाट आयोगले निर्वाचनको तयारीको सम्बन्धमा हालसम्म गरेका प्रगतिको बारेमा जानकारी गराउनु भएको र निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आयोगले तयारी गरेको तथा निर्वाचन सम्पन्न गर्न राजनैतिक दलबाट आयोगले सहयोगको अपेक्षा गरेको बताउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
निर्वाचन आयोगको मिति 2077 10/14 को निर्णयअनुसार आज मिति 2077 साल माघ 16 गते शुक्रबार 11:30 बजे आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने सम्बन्धी सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीका सम्बन्धमा हालसम्म गरेको कामको विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष वा अध्यक्षले तोकेको आधिकारिक प्रतिनिधि र निर्वाचन तथा कानुन विषय हेर्ने प्रतिनिधि समेत 5-5 जनाको उपस्थितिको लागि लेखी पठाएको सन्दर्भमा आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको बेहोराको जानकारी पत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट आयोगमा प्राप्त भएको छ। उक्त पत्रमा पार्टी अध्यक्ष माधव कुमार नेपाल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै अध्यक्ष माघ 18 गतेसम्म उपत्यका बाहिरका राजनीतिक कार्यक्रममा व्यस्त रहनुभई प्रतिनिधि मनोनयन गर्ने अवस्था नभएको र उक्त छलफलमा अध्यक्ष स्वयं उपस्थित भई छलफल गर्न चाहनुभएको हुँदा सोको लागि आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको र माघ 18 गते पश्चात उपयुक्त मिति र समयमा छलफलको आयोजना गर्नुहुन अध्यक्षको निर्देशन बमोजिम अनुरोध गरिन्छ भन्ने बेहोराको पत्र प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट आयोगमा उपस्थित भई आज आयोगमा उपस्थित भई प्रतिनिधित्व गर्नुहुने संविधान सभाका अध्यक्ष सुभाष नेमाङ तथा नेपाल सरकारका मन्त्रीज्यूहरू सहितका प्रतिनिधिहरूसँग आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्त नरेन्द्र दाहाल र आयुक्त ईश्वरी प्रसाद पौडेलको उपस्थितिमा निर्वाचनको तयारीका बारेमा अनौपचारिक छलफल भएको थियो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबाट आयोगले निर्वाचन तयारीका सम्बन्धमा हालसम्म गरेका प्रगतिका बारेमा जानकारी गराउनुभयो। उक्त छलफलमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलबाट बैठकको उद्देश्य र राजनीतिक दलसँगको अपेक्षाबारे स्पष्ट पार्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न कुनै पनि कमी कमजोरी नहुने किसिमबाट आयोगले तयारी गरिरहेको र निर्वाचन सम्पन्न गर्न राजनीतिक दलबाट पूर्ण रूपमा सहयोग हुने अपेक्षा आयोगले गरेको कुरा बताउनुभयो।
आयुक्त पौड्यालले निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरूबाट उपयुक्त राजनीतिक वातावरण सिर्जना हुनुपर्ने भन्दै त्यसको जिम्मेवारी राजनीतिक दलको नै भएको स्पष्ट पार्नु भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले अर्को बैठक उपयुक्त समयमा बोलाउने आयुक्त पौड्यालले बताउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकार सबै जात जातिको संरक्षणको पक्षमा रहेको बताउनु भएको छ। शुक्रबार हेटौँडामा भएको देवान राई भाषासँग सम्बन्धित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले प्रदेश सरकार सबै जात जातिको संरक्षणको पक्षमा रहेको बताउनु भएको हो। सानो भूगोल र जनसङ्ख्या भएको देश भएको भए पनि संस्कृतिमा धनी भएकाले आफ्नो संस्कृति संरक्षणमा सङ्ग्रहालय नै बनाएर अघि बढ्न आवश्यक रहेको उहाँले बताउनुभयो। त्यसको निम्ति योजनासहित सरकार समक्ष आए सरकारले सकेजति सहयोग गर्ने उहाँको प्रतिबद्धता छ। सङ्ग्रहालयले भोलिको पुस्तामा पहिचान कायम राख्ने उहाँले बताउनुभयो।
सङ्ग्रहालय चाहिन्छ किनभने त्यसले हामीलाई जीवन्त राख्छ। त्यो सङ्ग्रहालयले हाम्रा पुस्ता पुस्तालाई, भोलिका पुस्तालाई पनि त्यो सङ्ग्रहालयले एउटा पहिचान दिन्छ, हामी यसको मान्छे हो भनेर भन्न सक्छ। त्यसैले यस्ता सङ्ग्रहालयहरू यदि तपाईँहरूले त्यस्तो सोच्नु भएको छ भने, त्यसको आवश्यकता ठान्नु भएको छ भने, त्यसका निमित्त जग्गाको व्यवस्थापन गर्न सक्नुहुन्छ भने सङ्ग्रहालय बनाउनको निमित्त सरकारले तपाईँहरूलाई सहयोग गर्छ गरे है। तर यसमा मैले तपाईँहरूलाई खोज्दै जान्न, मैले तपाईँहरूलाई खोज्दै जाने होइन, तपाईँहरू खोज्दै आउनु पर्यो। हामी यहाँ बनाउँदैछौँ, यसो गर्दैछौँ, हामीलाई यति सहयोग गर्नु पर्यो भनेपछि हामी त्यसलाई सहयोग गर्नको निम्ति तयार छौँ। तपाईँहरूलाई संरक्षण गर्ने कुरा एउटा जातीय सङ्ग्रहालय भन्नुहोस् अथवा यो देवास राईले जुन अहिले मतलब कृति चाहिँ निकाल्न थाल्नु भएको छ र त्यसै गरी सङ्ग्रहालय पनि भयो भने त्यो सङ्ग्रहालयमा तपाईँका वेशभूषा, जात जाति होइन, तपाईँका संस्कार संस्कृति, तपाईँले गर्ने काम कुरा के हो त्यो सबै सङ्ग्रहालयमा जाने बित्तिकै छर्लङ्ग चाहिँ बुझिने हुन्छ र त्यो कामको निमित्त तपाईँहरूलाई सहयोग गर्न सरकारले सहयोग गर्छ।
सुनकोशी मरिन डाइभर्सन आयोजना स्थलका स्थानीय माझी बस्ती आन्दोलित भएका छन्। सरकारले महत्त्वपूर्ण आयोजना भन्दै अघि बढाएको सुनकोशी मरिन डाइभर्सन आयोजनाले स्थानीय प्रभावित जनतासँग जग्गा अधिग्रहण, मुआब्जा जस्ता विषयमा छलफल नगरेको भन्दै स्थानीय माझीहरू आन्दोलित भएका हुन्। रामेछाप सिन्धुलीका प्रभावित क्षेत्रका जनताहरूले हक रक्षा गरिदिन शुक्रबार राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएका छन्। आयोगले स्थानीय आदिवासीको धार्मिक सांस्कृतिक पक्षलाई व्यवस्था गर्दै निर्माण कार्य अगाडि बढाएको भन्दै स्थानीयहरू लामो समयदेखि आन्दोलित भएका छन्। राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दर्ता गराउन आएका आदिवासी माझीहरूले सरकारले स्थानीयको मागलाई व्यवस्था गरेर आयोजना अगाडि बढाउन नसक्ने बताएका छन्।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना निर्माण हुने जानकारीबाट हामी रामेछापका आदिवासी जनजाति माझी र अन्य समुदाय खुसी भएका थियौँ। यद्यपि आयोजना सम्बन्धी हामी अति सीमान्तकृत माझी र अन्य स्थानीय बासिन्दालाई पर्याप्त जानकारी नदिई, अर्थपूर्ण परामर्श नगरी र जग्गा अधिग्रहण लगायत आयोजनाका निर्णयमा हामीसँग सहमति नगरी आयोजना निर्माण अघि बढाउन खोजिएको सन्दर्भमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हामी प्रभावित क्षेत्रका आदिवासी माझी र अन्य स्थानीय बासिन्दा विकास विरोधी होइनौँ, तर विकासको नाममा सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको निर्माणबाट हामीले परम्परादेखि भोगचलन गर्दै आएको हाम्रो पुर्ख्यौली जग्गा जमिन, नदी, खोला, बगर क्षेत्र, घाट आदि डुबानमा परी हामी विस्थापित हुने, कृषि गर्ने, माछा मार्ने, डुङ्गा चलाउने लगायतका हाम्रा जीविकोपार्जनबाट वञ्चित हुने र हाम्रो धार्मिक, सांस्कृतिक र सामाजिक जीवनमा प्रतिकूल असर पर्ने भएको छ। डुबान क्षेत्रमा बसोबास गर्ने मध्ये करिब 90% चाहिँ माझी प्रतिशत हामी माझी सीमान्तकृत माझी समुदायको छौँ। तर माझी समुदायको प्रभावकारी प्रतिनिधित्व बिना निर्धारण गरिएको डुबान क्षेत्र र नेपाल सरकारबाट 2077 5 को महिना 28 गते प्रकाशित जग्गा प्राप्ति सम्बन्धी सूचनाबारे हामी अन्यलमा छौँ। त्यसरी नै हाम्रो प्रतिनिधित्व बिना मुआब्जा निर्धारण समितिबाट तय गरिएको मुआब्जाको दर रेटमा पनि हाम्रो असहमति रहेको छ।
सरकारले प्रभावित क्षेत्रका माझी समुदायसँग समुदायको स्वतन्त्र, अग्रिम र सूचित मन्जुरी लिएर मात्र काम अगाडि बढाउन पनि माग गरेको छ। आयोजना कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि 169 अनुसार आदिवासी जनजाति हित सम्बद्ध अन्तर्राष्ट्रिय सम्झौता पालना गर्न पनि माग गरेका छन्। शनिबार हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलबाट उपाधि उचाल्ने विभागीय टोलीद्वय एपीएफ र त्रिभुवन आर्मी क्लबले बताएका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान परिसरमा शुक्रबार भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि उचाल्ने लक्ष्य रहेको बताएका हुन्। सेमिफाइनलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई हराउँदै फाइनल प्रवेश गरेको एपीएफका कप्तान शरद भेषवाकरले आफ्नो टोली उपाधि उचाल्नको लागि भोको रहेको बताउनुभयो। भेषवाकरले केही दिनको आरामपछि टोली फिट भएको भन्दै उपाधि भिडन्तका लागि उत्कृष्ट 11ले फाइनल खेल्ने बताउनुभयो।
टुर्नामेन्टको फाइनल पुग्नु नै लाइक सबभन्दा खुसीको कुरा हो, किनकि सबै टिम्सहरू इभन प्रोभिन्सियल टिम्सहरूको पनि स्ट्यान्डर्ड इम्प्रुभ भएको देखिएको छ, पर्फर्मेन्सेसहरू राम्रो भएको छ। सो विभागीय भन्दैमा हराउनै सकिन्छ भन्ने केही पनि थिएन त्यस्तो, किनकि तपाईँले यदि हेर्ने हो भने विभागीय टिममा पनि सबै त्यही नै प्रोभिन्सकै प्लेयर्सहरू हुनुहुन्छ, जो चाहिँ त्यही अनुसार नै त्यही सेम तरिकाले नै प्र्याक्टिस गर्नुहुन्छ। खालि फरक भनेको चाहिँ एउटा विभागीय टिमबाट त्यसले रिप्रेजेन्ट गरे मात्रै हो। सो यहाँसम्म आउनु I think it's a great achievement, but अब एउटा फाइनल पुस बाँकी छ। सो रियली लुकिङ फरवर्ड, भोलि टिमको लागि आफ्नो बेस्ट कन्ट्रिब्युसन गर्न सक्छु र म पनि एकदमै हङ्ग्री छु पर्फर्म गर्नको लागि र त्यो हङ्गरनेस I think भोलि।
यसअघि सम्पन्न 3 संस्करणमध्ये पहिलो संस्करणमा संयुक्त रूपमा विजेता बनेको आर्मीले त्यसपछिका 2 संस्करणमा उपविजेतामा खुम्चिएको थियो। दुवै पटक फाइनल प्रवेश गरेको आर्मी पुलिससँग पराजित भएको थियो। त्रिभुवन आर्मी क्लबका कप्तान विनोद भण्डारीले विगतका नतिजालाई हेरेर भन्दा पनि आगामी दिनका लागि खेल्नुपर्ने बताउनुभयो। लिगका खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यका साथ शनिबार मैदान प्रवेश गर्ने उहाँले बताउनुभयो। एउटै खेलाडीबाट मात्र टोलीले फाइनलमा स्थान बनाएको भन्दै फाइनलमा भने सन्तुलित खेल देखाएर उपाधि जित्ने लक्ष्य रहेको विनोदले बताएका छन्।
अब तपाईँले जित्नै सक्दैन भनेर त्यो सोचेर खेल्ने हो भने चाहिँ अझ पनि जित्न सकिँदैन होइन। अब त्यो पछाडिको कुरा चाहिँ सोच कसैको माइन्ड पनि छैन होला मेरो विचारले चाहिँ प्लेयरहरूको होइन। अब अगाडिको गेमको लागि सोच्ने हो, हिस्ट्री भनेको सोचेर चाहिँ केही पनि हुँदैन। अब अस्ति सौरभ हान्ने भए पनि आजको गेममा सोचेर केही फरक पर्दैन, सेम त्यही हो। अब त्यो अगाडि हारेको थियो भनेर चाहिँ अहिले सोचेर केही फरक पनि पर्दैन र अगाडि जित्नको लागि नै हो खेल्ने चाहिँ। अब एक वर्ष त गेम नै भइरहेको थिएन होइन, त्यसले त्यो टाइममा चाहिँ सबै अब आफ्नो ठाउँमा थियो, त्यही पनि अब गेम खेल्न नपाएर पनि अब सबै खेलाडीहरूमा पनि कुरा भइरहेको थियो कि अब खेल्ने गेम भयो हुन्छ, गेम भयो हुन्छ भनेर। अब अहिले त्यसपछि धेरै पछि टुर्नामेन्ट भइरहेको छ नि त, अब एकदमै खुसी छौँ होइन। अब टुर्नामेन्टलाई लिएर पनि अब फाइनलमा पुगेका छौँ, हेरौँ अब फाइनलमा। अब गेम हो, गेममा कहिलेकाहीँ क्षेत्रले पनि जित्छ, कहिलेकाहीँ विभागले पनि जित्छ, त्यसले गर्दा धेरै सोच्नुपर्ने कुरा चाहिँ मलाई पनि केही पनि लाग्दैन। एउटा गेम हो भनेर सोचेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। अब विभागको टिमको कुरा गर्दा चाहिँ एपिएफ हेर्ने हो भनेपछि अब ब्यालेन्स टिम छ होइन। अब त्यही केसमा पुलिस पनि राम्रो थियो। अब अहिले हाम्रो चाहिँ तिनजना नभएर चाहिँ अलिकति ब्यालेन्स नमिलाए जस्तो मात्रै देखिरहेको छ होइन। अब तर भित्रबाट हेर्दाखेरि चाहिँ टिम एकजुट नै छ अहिलेसम्म।
फाइनलमा स्थान बनाउँदा एपीएफ समूह एबाट विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको थियो भने आर्मी सोही समूहबाट उपविजेताका रूपमा प्रवेश गरेको थियो। समूह चरणको भेटमा भने एपीएफले आर्मीमाथि 6 विकेटको जित निकालेको थियो। यस्तै प्रधानमन्त्री कप क्रिकेटको 4 संस्करणमा आर्मी र एपीएफ 3 पटक आम्ने सामने भएका छन्, जसमा एपीएफ बलियो देखिएको छ।
विजय युथ हेटौँडा गोल्ड कपको उद्घाटन खेलमा भरतपुर फुटबल क्लब बीएफसीले घरेलु टोली मकवानपुर 11 माथि 2-1 को जित निकालेको छ। फरेस्ट्री मैदानमा भएको खेलमा बीएफसीलाई जिताउन विदेशी खेलाडी ग्लोरी र रञ्जित आलेले 1-1 गोल गरे। मकवानपुरका लागि ऋषि लामाले सान्त्वना गोल फर्काए। जितसँगै बीएफसीले प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको छ। प्रतियोगिता अन्तर्गत शनिबार दुई खेल हुनेछन्। पहिलो खेल वीरगञ्ज युनाइटेड र हर्दी युवा समाज चितवन बीच दिउँसो 1 बजे हुनेछ भने दोस्रो खेलमा वीरगञ्ज युथ एकाडेमी विरुद्ध दुधौली स्पोर्ट्स क्लब सिन्धुली दिउँसो 3 बजे मैदान उत्रनेछ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल्सिना पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television नेशनल गोल्ड television. नमस्ते।